हेलो एभ्रिवान, आज हामी ग्रेड 10 को भनेको एसईई को तयारीमा बसिराख्नु भएको छ त्यही स्टुडेन्टलाई टार्गेट गरेर मैले यहाँ साइन्सको विज्ञानको केही न्युमेरिकल्स प्रब्लमहरू, गणितीय समस्याहरू लिएर आएको छु। र यसमा के च्याप्टरको नाम लेखेको छ त्यहाँ हेर्दै हुनुहुन्छ तपाईँको फोर्स एन्ड मोसन, र नेपाली मिडियमको लागि यसलाई के भन्छ बल र चाल भन्ने च्याप्टर छ। फिजिक्सभित्र पर्छ, यो भौतिक शास्त्रभित्र पर्छ र त्यहाँको गणितीय समस्या। र योभन्दा पहिला तपाईँलाई यो जुन प्रब्लम मैले लिएर आएको छु त्यो प्रब्लमसँग रिलेटेड फर्मुला पनि पढाएको छु। योभन्दा पहिलाको भिडियोमा हेर्नुहोला, यसैको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो क्लिक गरेर हेर्नुहोला। होइन भने यति कुरो के छ भने तपाईँलाई फर्मुलाहरू थाहा छ र त्यसको बेसिक कुरोहरू बुझ्नु भएको छ भने गणितीय समस्या तपाईँको न्युमेरिकल्स प्रब्लम जुन छ मजाले सल्भ गर्न सक्नुहुन्छ। ठिकै छ, अब धेरै कुरा नगरौँ, यो प्रब्लम गराउँछु, त्यसपछि फेरि यही भिडियोमा अर्को पनि एउटा प्रब्लम गराउँछु। ठिक छ, यसमा के निकाल्नु पर्नेछ पहिला क्वेसन्स पढौँ सिधै है। र यो इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुइटैमा मैले लेख्नुको कारण के छ भने दुइटै स्टुडेन्टलाई गभर्मेन्ट स्कुलको जुन स्टुडेन्टहरू हुनुहुन्छ भन्नाले गभर्मेन्ट र प्राइभेटको कुरो नगरौँ कि जुन नेपाली मिडियम र इङ्ग्लिस मिडियमका जुन स्टुडेन्टहरू हुनुहुन्छ दुवैलाई काम लागोस्, दुइटैलाई एउटै भिडियोमा होस् भन्ने उद्देश्यले मैले दुइटै इङ्ग्लिस मिडियम पनि लेखेको छु र नेपालीमा यो क्वेसन्स नेपालीमा पनि हेर्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि छ र सल्युसन पनि मैले दुइटै मिडियममा गर्छु ताकि दुइटै स्टुडेन्टलाई फाइदा होस्। ओके, ल हेर्दै जाउँ। अब यहाँ क्वेसन लेखिया छ, the mass of the sun is 2 into 10 power 30 kg दिएको छ and that of the earth is 6 into 10 power 24 kg छ। भनेको सन र अर्थको मास दिएको छ and the distance between them is 1.5 into 10 power 8 kilometer. र सन र के दिएको छ अर्थको दूरी, त्यो दुईटा बीचको दूरी पनि दिएको छ कति 1.5 into 10 power 8 किलोमिटरमा छ यहाँ। What is gravitational force produced between them भनेको सन र अर्थ बीच कति ग्रेभिटेसनल फोर्स, गुरुत्वाकर्षण बल कति उत्पन्न हुन्छ भनेर सोधेको छ यो क्वेसनले। एकदम सजिलो छ, योभन्दा सजिलो क्वेसन्स नै हुँदैन। अब यो सजिलो, त्यसपछि अलिकति योभन्दा अलिक डिफ्रेन्ट खाले हाल्छु, लेभल बढ्दै जान्छ। ओके, ठिकै छ, जुन एसईईमा आउने खाले छ जुन त्यसैलाई हामी फोकस गर्छौँ, दायाँ बायाँ कुरा गर्नेवाला छैनौँ, सिधै हामी इक्जाम ओरिएन्टेड भएर सल्युसन म गराउँछु, तपाईँ हेर्दै जानुहोस्, मजाले सकिन्छ। ओके, ल यहाँ हेरौँ। त्यसै गरी नेपालीमा पनि लेखिदिएको छ, सूर्यको पिण्ड छ 2 into 10 power 30 kg छ, पृथ्वीको पिण्ड छ 6 into 10 power 24 kg छ र तिनीहरू बिचको दूरी पनि छ यहाँ 1.5 into 10 power 8 kilometer. यो ठिकै छ, डिजिटमा तपाईँलाई इङ्ग्लिस नेपाली मिडियम हुँदैन, डिजिटहरू ठिकै छ। भने सूर्य र पृथ्वी बीच कति गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ भन्ने कुरो तपाईँले नेपाली मिडियमको हुनुहुन्छ नेपाली पढेर बुझिहाल्नुहुन्छ क्वेसन्स, र इङ्ग्लिस मिडियमको हुनुहुन्छ भने इङ्ग्लिस पढेर बुझिहाल्नुहुन्छ। ओके, यसमा कुरो केही पनि छैन, मेन कुरो क्वेसन्समा दिएको के छ, सनको मास दिएको छ, पिण्ड दिएको छ, पृथ्वीको मास दिएको छ, पिण्ड दिएको छ भन्नाले त्यही हो, र तिनीहरू बिचको दूरी छ र गुरुत्वाकर्षण बल ग्रेभिटेसनल फोर्स सोधेको छ, त्यति अरू केही पनि छैन। ठिक छ, ल ठिकै छ। यसलाई सल्युसन एकदम गर्नुहुन्छ भने एकदम सजिलो छ, यसमा केही पनि छैन। मात्र तपाईँलाई मैले एउटा फर्मुला रिमाइन्ड गराएँ तपाईँलाई, यहाँ हेर्नुहोस्। त्यसपछि हामी कसरी सल्युसन गर्ने, के पछि के लेख्ने त्यो कुरो पनि गरौँला सिम्पल भाषामा। अब पहिला यति कुरा बुझ्नुहोस्, एउटा फर्मुला लेखाएको छु मैले, F is equal to M यो जी ठुलो G M1 M2 upon D square, यही फर्मुला लेखाएको छु र यसैको बेसमा छ। ठिक छ, फर्मुला के हो कस्तो हो सबै कुरो योभन्दा पहिलाको भिडियोमा गरेको छु, मैले पटक पटक भन्दैछु। यो फर्मुलाबारे कहाँबाट आयो, के आयो, कसो आयो भने कन्फ्युजन छ भने त्यो भिडियो हेरिदिनु होला। ओके, ल मैले अहिले बुझ्न खोजेको भन्न खोजेको भने तपाईँले यो फर्मुलाबारे तपाईँलाई जानकारी छ, यो मैले भन्न खोजेको, त्यसपछि तपाईँले सल्युसन गर्न सक्नुहुन्छ। अब जो सल्युसन गर्दाखेरि गिभन लेख्नुहुन्छ, ठिक छ, इङ्ग्लिस मिडियमको छ भने गिभन लेख्नुहुन्छ, नेपाली मिडियमको छ भने तपाईँले के लेख्नुहुन्छ, दिएका अनुसार अथवा प्रश्नमा दिए अनुसार, जसरी लेखे पनि हुन्छ। ल, प्रश्नमा दिए अनुसार, प्रश्नमा दिएका, प्रश्न अनुसार लेख्दा भयो। जे पनि यहाँ नेपालीमा लेख्न सकिन्छ। यहाँ एकर्डिङ टु क्वेसन्स लेखे पनि हुन्छ, गिभन लेखे पनि हुन्छ है। यो लेख्नुहोस्, जुन लेख्नुहुन्छ तपाईँले त्यही एउटा कुरो भने यसमा के के दियो त्यो लेख्नु छ, त्यति हो है। अब यहाँ भाषा तपाईले आफ्नो यताउति गरेर लेख्दा पनि हुन्छ, होइन भने यही तरिकाले लेखे पनि हुन्छ। ल अब के के दिए त त्यो लेखिहालौँ। के के दिएको छ त सनको मास दिएको छ है, मास अफ सन दियो, त्यसलाई के माने मैले M1 माने। कति दियो 2 इन्टु 10 पावर 30 केजी दियो। ल ठिक छ। अब नेपाली मिडियमको छ भने के लेख्नुहुन्छ, यहाँ सूर्यको पिण्ड लेखिदिनुहुन्छ, सूर्यको पिण्ड, ठिक छ, यही लेख्नुहुन्छ, अरू केही पनि होइन। M1 M1 नै हुन्छ। यहाँ तपाईले मास अफ सन लेख्नुहुन्छ, ब्र्याकेटमा M1 लेख्नुहुन्छ। यदि नेपाली मिडियमको हुनुहुन्छ भने सूर्यको पिण्ड लेख्नुहुन्छ, ब्र्याकेटमा M1 लेख्नुहुन्छ र भ्यालु त यही लेख्नुहुन्छ। यसमा त केही यो पार्टमा त इङ्ग्लिस र नेपाली मिडियम हुँदै हुँदैन, मात्र यो पार्टलाई तपाईले इङ्ग्लिस मिडियम लेख्नु छ, अरू केही पनि छैन। इङ्ग्लिस र नेपाली मिडियम लेख्नु छ, अरू केही समस्या छैन। ओके ठिक छ। अब हेर्नुहोस् त यो मैले तपाईलाई भनेको छु युनिट लेख, यो दिएको लेख्दाखेरि तपाईले एकैचोटि युनिट मिलाएर लेख्नुहोला, भनेको मासलाई केजीमा लेख्नुहोला हैन, दूरी छ डीलाई मिटरमा लेख्नुहोला हैन। अर्को तपाईलाई यो एफ निकाल्नु पर्ने हो, जीलाई यदि लेख्नुहुन्छ भने न्युटन मिटर स्क्वायर पर केजीमा लेख्नुहोला, त्यो पनि मैले कुरो गरेको छु। र एफको के हुन्छ न्युटन हुन्छ भनेर है। जहिले पनि लेख्दाखेरि जुनसुकै युनिटमा दियोस् तर यसलाई यसरी मिलाएर लेख्दाखेरि तपाईको एकैचोटि कन्भर्ट गरिराख्नु पर्दैन, एकैचोटि हुन्छ सबै थोक। ल अब सूर्यको पिण्ड भयो, सूर्यको मास भयो। ल अब त्यसपछि हामी के गरौँ, अरू के के दिएको छ अर्थको है, मास अफ the थपिदिनुहोस्, the mass of the sun yeah the sun, the mass of the earth है। अब यो लगाउनुहुन्छ इङ्ग्लिस तपाईँलाई थाहा छ, मास अफ the earth, यहाँ M2 गरिदिनुहोस्, ठिक छ। अनि यो लेखिदिनुहोस् भ्यालु। नेपाली मिडियममा हुनुहुन्छ भने के लेख्नुहुन्छ, पृथ्वीको पिण्ड लेख्नुहुन्छ, अनि यहाँ M2 लेख्नुहुन्छ, अनि is equal to लेखेर भ्यालु लेखिदिनुहुन्छ। कति, 6 इन्टु 10 को पावर 24 केजी छ। क्वेसन्समा यही छ। यसलाई एसआई युनिटमै छ, केजीमा छ, यसलाई कन्भर्ट गर्नु पर्दैन। यदि क्विन्टलमा भएको भए, ग्राममा भएको भए केजीमा कन्भर्ट गर्नुपर्छ, केजीमा चेन्ज गर्नुपर्थ्यो, तर यहाँ केही पनि छैन, यो अलरेडी एसआईमा छ, केजीमा छ, हामीलाई कन्भर्ट गर्नु परेन भयो। त्यसपछि के दिएको छ, तिनीहरू बिचको दूरी दिएको छ। के दिएको छ, यिनीहरू बिचको दूरी भनेको distance between sun and the earth हैन, त्यसरी लेखे पनि भयो, अथवा डिस्टेन्स बिट्विन देम लेखे पनि भयो। ल जसरी लेखे पनि हुन्छ। के हुन्छ यहाँ, डिस्टेन्स बिट्विन देम यसरी लेखिदिनुहोस्, अनि यो डी लेखिदिनुहोस्, अथवा यसरी लेखे हुन्छ distance between the sun and the earth, त्यसरी लेख्दाखेरि एकदम बेटर हुन्छ है। ल ठिकै छ, अथवा डिस्टेन्स बिट्विन देम लेखे पनि हुन्छ। ल अनि नेपालीमा के लेख्नुहुन्छ भनेको तिनीहरू बिचको दूरी लेखिदिनुहोस्, तिनीहरू बिचको दूरी, तिनीहरू बिचको दूरी लेखिदिनुहोस्। सबभन्दा योभन्दा राम्रो यो तिनीहरू देम लेख्नुभन्दा यति लेख्दाखेरि अझ प्रष्ट हुन्छ के त, the distance between the sun and the earth, अथवा सूर्य र पृथ्वी बिचको दूरी लेख्नुभयो भने योभन्दा पनि राम्रो हुन्छ कि। ल ठिकै छ, तपाईलाई यो कुरोहरू सानो सानो कुरो छ तर ध्यान दिनु होला यो। ल यो कति भइदियो त डिस्टेन्स, यो कति भइदियो, यो 1.5 छ, 1.5 इन्टु 10 को पावर कति छ, 8 किलोमिटरमा छ, ठिक। अब यो किलोमिटरमा छ भने यसलाई मिटरमा कन्भर्ट गर्नुपर्छ। किन? किनभने दूरी हामीलाई के चाहियो, मिटरमा चाहियो। भनेको अब किलोमिटरलाई मिटरमा कन्भर्ट गर्न एकदम सजिलो छ। किलोमिटर ठुलो हो, मिटर सानो हो, भनेको के गर्नुपर्छ, जुन कन्भर्ट गर्ने क्वान्टिटी छ त्यो कन्भर्ट गर्ने क्वान्टिटीले मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। भनेको किलोमिटर ठुलो मिटर सानो छ भने किलोमिटर र मिटरमा कन्भर्सन कति त? थाउजन्ड, हजार हो नि त। 1000ले कि भागा गर्नु पर्यो कि मल्टिप्लाई गर्नु पर्यो भनेको ठुलोबाट सानोमा ल्याउँदाखेरि गुणन गर्ने, मल्टिप्लाई गर्ने, र सानोबाट ठुलोमा लग्दा डिभाइड गर्ने भनेको भाग गर्ने भन्ने कुरा हामी गर्छौँ। त्यही भएर यो के छ, ठुलोबाट सानोमा ल्याउनु छ भने केले कन्भर्ट गर्ने, केले मल्टिप्लाई गर्ने, केले गुणन गर्ने त थाउजन्डले। भनेपछि यसमा थाउजन्डले मल्टिप्लाई गर्नुपर्छ। कसमा? योमा थाउजन्डले मल्टिप्लाई गर्दाखेरि कति आउँछ हेर्नुहोस् त, एकैचोटि यो 8 अनि तिनवटा जिरो थपिन्छ भने कति आउँछ? 1.5 इन्टु 10को पावर 11 मिटर। यति त हो। यदि कसैलाई यहाँ कन्फ्युजन छ भने यसरी गर्नुहोला, 1.5 इन्टु 10को पावर 8 छँदैछ, अनि यहाँ यो थाउजन्ड भयो 1 2 3, अनि यहाँ गर्नुभयो भने 1.5 इन्टु 10को पावर 8, अनि यहाँ 10को पावर कति 3 भयो कि भएन त? अब यो बेस सेम छ, पावर जोडिन्छ। अब यहाँ मल्टिप्लाईमा छ, बेस छ 10 10 यसको, अनि यो त सानो म्याथमेटिक्स हो नि त, पावर छ भने पावर जोडिन्छ, 8 र 3 कति 11, भनेको 1.5 इन्टु 10को पावर 8 प्लस 3 भनेको 1.5 इन्टु 10को पावर 11 हो कि होइन? एक्चुअल त यो आएको हो नि त, तर त्यो देखाइराख्नु पर्दैन, यहाँ डाइरेक्ट तपाईँले गर्न सक्नुहुन्छ। ओके, ल गिभन बुझ्नुभयो। त्यसपछि के चाहियो त? यो फर्मुलाको लागि ठुलो जी चाहियो। त क्वेसन्समा जी दिएको पनि हुनसक्छ, नदिएको पनि हुनसक्छ, तर जीको भ्यालु हामीलाई अलरेडी थाहा नै हुनुपर्छ। दियो भने त्यही राख्ने, दिएन भने जी कति राख्ने त्यो त कुरो हामीलाई थाहा छ। ल अब जीको भ्यालु पनि मैले यही तपाईँले लेख्दा पनि हुन्छ, यही लेख्दा पनि हुन्छ अथवा पछि लेख्दा पनि हुन्छ, केही समस्या छैन। जहाँ पुट गरिन्छ त्यहाँ लेख्दा पनि हुन्छ। म तपाईँलाई त्यो पनि सिकाइदिएँ। गुरुत्वाकर्षण यहाँ लेखिहाल्नुहोस्, ग्रेभिटेसनल कन्स्टेन्ट इङ्ग्लिसमा भन्छ, यसलाई नेपालीमा के भन्छ? गुरुत्वाकर्षण अचर भनेर लेखेर यहाँ लेखिदिनुहोस्। ल यो भ्यालु भइदियो, ठिक छ। अब त्यसो भए अब यो त भयो गिभन, दिएको। अब निकाल्नु पर्ने के त? निकाल्नु पर्ने हामीलाई के छ? फोर्स छ। के छ? फोर्स छ भने त्यो पनि लेखिदियौँ। गुरुत्वाकर्षण बल is equal to what, के लेखौँ? गुरुत्वाकर्षण बल is equal to what लेखौँ यहाँ। ग्रेभिटेसनल फोर्स, यसलाई के भन्छ? गुरुत्वाकर्षण बल, गुरुत्वाकर्षण बल is equal to what. ल यति कुरो भइसकेपछि एउटा तपाईको फर्स्टको केस भयो भन्ने, केस भन्नाले फर्स्ट पार्ट सक्यो। जुनसुकै तपाईको म्याथमेटिक्स होस्, साइन्सको प्रब्लम होस्, केमिस्ट्रीको प्रब्लम होस्, जहाँको पनि यदि प्रब्लमलाई न्युमेरिकल्सलाई सल्भ गर्नु छ भने सबभन्दा एउटा यो आजबाट सुरु भयो। पहिला तपाईँलाई थाहा छ भने ठिकै छ, छैन भने तपाईँले एउटा ध्यान के दिनु होला भने गिभन लेखिहाल्ने, दिएको के के छ मजाले टप टु बटम लेखिहाल्नु होला। त्यसैमा त्यसपछि निकाल्नु पर्ने के छ त्यो पनि लेखिहाल्नु होला। अनि यसलाई फर्स्ट पार्ट भन्छ, फर्स्ट पार्ट भयो। त्यसपछि बल्ल फर्मुला लगाएर भ्यालु राखेर एन्सर निकाल्नु, यो हो तरिका। अनि तपाईँको जति मार्क्सको छ, मान्नुहोस् 3 मार्क्सको छ भने 3 आउँछ, 4 मार्क्सको छ भने 4 आउँछ, 2 मार्क्सको छ भने 2मा 2 आउँछ, भनेको फुल मार्क्स आउँछ। यदि होइन तपाईँले के गर्नुभयो, गिभन दिएकै छ, क्वेसन्समा दिएकै छ, फर्मुला लेख्यो, भ्यालु राख्यो, क्यालकुलेसन गरिदियो भने त्यहाँ टिचरमा डिपेन्ड गर्छ, त्यहाँ अलिअलि काटिदिन्छ। त्यहाँ गुरुत्वाकर्षण बलको फर्मुला तपाईँलाई थाहा हुनु पर्यो। भनेपछि अब त्यो फर्मुला लेख्नुभन्दा पहिला के गर्ने त, यसलाई सबैले यो जुन युज गरिराख्नु भएको छ 10को स्टुडेन्टहरू के लेखिदिनुहोस्, according to formula, according to formula, formula, ठिक छ। नेपाली मिडियमले के लेख्नुहुन्छ, सूत्र अनुसार, सूत्र अनुसार, ठिक छ। ल यो सूत्र अनुसार लेख्नुहोस्, एकर्डिङ टु फर्मुला। इङ्ग्लिस मिडियमकोले फर्मुला लेख्नुहोस्, नेपाली मिडियमकोले सूत्र अनुसार लेख्नुहोस्। यो धेरै कुरोहरू छ, we know that लेखे पनि हुन्छ, we have लेखे पनि हुन्छ, हैन, एकर्डिङ टु फर्मुला लेखे पनि भयो, हैन। यो जे भाषा युज गरे पनि तपाईँलाई केही समस्या छैन, तर हामीले 10को स्टुडेन्टहरू प्रायः जसो यही युज गर्नुहुन्छ, यही नै गर्नु। नेपाली मिडियमले सूत्र अनुसार, इङ्ग्लिस मिडियमले एकर्डिङ टु फर्मुला। ल अब फर्मुला के हो त, यो त थाहा छ, G M1 M2 upon D square. ठिक, ल यो फर्मुला थाहा भयो, सबै भ्यालु पुट गरिदिनुस्, सबै भ्यालु राखिदिनुस्। अब भ्यालु राख्नुहुन्छ, जी को भ्यालु राख्नुहुन्छ, हेर्नुहोस् त 6.67 into 10 power minus 11, 6.67 into 10 को पावर माइनस 11, M1 value छ यहाँ 2 इन्टु 10 को पावर हैन 30 छ। ठिक, त्यसै गरी M2 कति छ 6 इन्टु 10 को पावर 24 छ। ठिक छ, त्यसै गरी होल डिभाइड बाई डी कति छ, हेर्नुहोस् यहाँ डी कति छ 1.5 इन्टु 10 को पावर 11 अनि यसको स्क्वायर, किनभने डी को भ्यालु त यो हो, अब यसको स्क्वायर होल स्क्वायर हो। ल यति कुरो भयो। यति कुरो भइसकेपछि अब तपाईले के गर्नुहोस् भने सिधै यहाँ क्यालकुलेटर थिचेर एकै स्टेपमा एन्सर निकालिदिए पनि भयो हैन। तपाईले यसलाई 3 स्टेप, 4 स्टेप, 5 स्टेप, 7 स्टेप, 10 स्टेपमा लगे पनि केही फरक पर्नेवाला छैन, नम्बर आउने भनेको त्यही नै छ। तर जसले क्यालकुलेटर थिच्न जान्नु भएको छ यसपछि एक स्टेप गर्ने अथवा एकैचोटि एन्सर निकालिदिए पनि भयो, उनको टाइम सेभिङ भयो, टाइम बाँच्यो, बचाउन सक्नुभयो। अब जसलाई अलिकति क्यालकुलेटर थिच्न पनि अप्ठ्यारो छ हैन र एकैचोटि थिच्न सक्नुहुन्न भने त उहाँलाई अलिकति स्टेप लग्नुपर्ने हुन्छ हैन, नत्र भने साइन्टिफिक क्यालकुलेटर भयो भने एकैचोटि तपाईँले मजाले थिच्न सक्नुहुन्छ, एकैचोटि एन्सर लेख्दा पनि भयो। अब यसपछि फिजिक्सको काम सकियो, अब यसपछि म्याथमेटिक्स सुरु भइदियो र म्याथमेटिक्समा तपाईँ यहाँ लामो गर्नुहोस् अथवा एन्सर निकाल्नुहोस्, केही फरक पर्नेवाला छैन। ओके, अब ठिकै छ, यसलाई तपाईँले यो पहिलो लेक्चर हो, यो पहिलो भिडियो हो न्युमेरिकलको भने मैले एक दुई स्टेपमा यसलाई बढाएर विदाउट क्यालकुलेटरको कहाँ कम क्यालकुलेटर युज गर्ने, कसरी यो मिलाएर अलिकति मैले दुई तिन स्टेप लग्छु अनि सल्युसन गरिहाल्छु। तर तपाईँको इन्ट्रेस्टको कुरो हो, एकैचोटि एन्सर निकालिहाल्ने कि अलिकति स्टेप बढाएर एन्सर मैले मेटेँ, योबाट मजाले हेर्नुहोस्। अब यहाँबाट मैले के गरेँ, यहाँको यो कुरो यसलाई ल्याएर यहाँबाट सुरु गर्छु। ओके, ल अब एफ भनेको यति लेखिसकेका छौँ, और लेखेर यो सबै और थप्दै जानु होला, और लेखेर अब यो सबै कुरोहरू लेख्दै जानुहोस्। ल और यहाँ हेर्नुहोस्, अब के गरेँ मैले, एफ is equal to, ठिक छ, सबै डिजिटलाई एक ठाउँमा गर्छु है, यो यो र यसलाई एक ठाउँमा डिजिटलाई गर्छु र त्यसलाई अर्को ठाउँमा गर्छु। ल यो कति भयो त 6.67 इन्टु 2 इन्टु 6 गरेँ, 2 यहाँको 6 यहाँको, यो 6.67 यहाँको। अब पावरवालालाई सबैलाई एक ठाउँमा लेख्छु, भनेको 10 को पावर माइनस 11, 10 को पावर 30 इन्टु 10 को पावर 24, यहाँसम्म लेखेँ। त्यसपछि यसको स्क्वायर गर्छु, 1.5 को स्क्वायर गर्छु, त 1.5 को स्क्वायर कति 2.25। ल क्यालकुलेटर थिच्नु होला। अनि त्यसपछि यसको स्क्वायर गर्छु, पावरको पावर, यो थाहा छ नि तपाईँलाई, पावरको पावर जस्तै अब यो 10 को पावर एक्सको पावर यहाँ 2 छ भने के हुन्छ, 10 को पावर 2x हुन्छ कि हुँदैन, 2 इन्टु एक्स हुन्छ। त्यसै गरी यो 10 को पावर 11 छ अनि त्यसको स्क्वायर छ भनेको 11 इन्टु 2 गर्ने हो, 11 को स्क्वायर गर्ने होइन, 11 इन्टु 2, यो म्याथमेटिक्स हो हैन। ल अल्जेब्रामा यस्तो पढ्नुभयो होला, भनेको 10 इन्टु 2, के अरे 10 को पावर 11 इन्टु 2 गर्नु भने 11 इन्टु 2 भनेको 22, 10 को पावर 22 भयो। ल यहाँसम्म भयो भनेको यो दुइटैको स्क्वायर गर्नु होला, नत्र भने के हुन्छ स्टुडेन्ट कन्फ्युजन भएर यसको मात्रै स्क्वायर गरिदिन्छ, कुनै बेला यसको मात्रै स्क्वायर गरिदिन्छ, दुइटैको स्क्वायर हो, यसको पनि स्क्वायर अनि यसको पनि स्क्वायर। यो पावरवालाको स्क्वायर भनेको मल्टिप्लाई गरिदिने पावरमा, र यसको आउँछ 80.04। ल 6.67 इन्टु 2 इन्टु 6 गर्नुभयो भने 80.04 भयो। त्यसपछि ल यसलाई गर्नुहोस् त, यो कति 10 को पावर, अब पावर यहाँ के छ, यो बेस 10 10 10 बेस छ भनेको सबैको पावर जोडिन्छ, एड हुन्छ भनेर थाहा छ हामीलाई। ल यो भनेको अब कति भइदियो त, त्यो माइनस 11 प्लस 30 प्लस 24 भनेको माइनस 11 प्लस 30 प्लस 24 भयो। त्यसै गरी अब यहाँ छ 2.25 इन्टु 10 को पावर यहाँ 22 छ, ठिक छ। एकैचोटि यसलाई मैले माथि लगे पनि हुन्थ्यो, एकैचोटि मैले यसलाई माथि लगेर काम पनि गर्न सक्थेँ, ठिक छ, ठिकै छ। तपाईलाई के लाग्यो भने अहिले माथि नलगाउँ, कतिपयको कन्फ्युजन बढिहाल्छ, नत्र भने मैले भने नि तपाईँ एक स्टेपमा निकाल्नुहोस् अथवा एकैचोटि। ल अब हेर्नुहोस् त यहाँ, अब यसमा डिभाइड गरिदिनुहोस्, यसमा डिभाइड गरिदिनुहोस् त 80.04 डिभाइड बाई 2.25, 35.57 आउँछ। कति? 80.04 डिभाइड बाई 2.25 गर्नु भने 35.57 आउँछ इन्टु। ल अब यसलाई गरिदिनुहोस् त, एकैचोटि यसरी गरिदिन्छु है, यसलाई पनि माथि लगेँ भनेको यो कति भयो? 10 को पावर यो फेरि एकैचोटि यहाँ गरौँ है, 30 प्लस 24 माइनस 22 गरिदिनुहोस्। ल अब यो कुरो कति भइदियो त? 30.57 इन्टु, हेर्नुहोस् यहाँ 30 र 24 जोडिदिनुहोस्, कति भयो त? 54 र 54 माइनस 22 गर्नुहोस् हैन, भनेको यो कति आउँछ? 54 माइनस 32, 32बाट फेरि 11 हटाउनु पर्यो भनेको कति आयो त? 21 प्लसमा 10 को पावर 21। यही तपाईले एन्सर लेखे पनि भयो हैन, अथवा यसलाई यसरी एन्सर लेख्दा पनि हुन्छ, 3.5567 अथवा 3.557 इन्टु 10 को पावर 22 न्युटन लेखे पनि हुन्छ। ठिक छ, बुझ्नेले यहाँ पोइन्ट पछि एउटा डिजिट राख्यो भने एउटा यहाँ थपिहाल्छ, यही लेखिदियो भने यही 21 है न्युटन, फोर्सको एकाइ न्युटन, त्यही भएर यही नै एन्सर भयो, अथवा तपाईले यही नै एन्सर लेख्दा केही फरक पर्दैन। खासै कुरो छ छैन। ल यहाँ कतिपयलाई के छ, सर यति लामो किन गर्नुभयो? मैले बुझाउनको लागि गरेँ। यो तपाईले एकैचोटि यहाँबाट क्यालकुलेटर थिच्नुहोस्, अघि मैले कुरो गरिसकेँ, अथवा सिधै यसलाई एकैचोटि यो स्टेप नलगेर यो पनि स्टेप काट्न सकिन्थ्यो, एकैचोटि यो डिभाइड गरेर यो लेखिन्थ्यो अनि सिधै यो लेखेर हैन, यो दुईचोटि तिनचोटि गर्नु पर्दैन थियो सिधै। ठिकै छ, तपाईको जिरो लेभलको कोही कोही स्टुडेन्ट एकदम अलिकति यहाँ अलिकति तलमाथि स्टेप काट्यो भने गाह्रो भइदिन्छ, त्यही भएर मैले सबै स्टुडेन्टको लागि यो इजी तरिकाले गरिदिएँ, तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँले यहाँ स्टेप काट्न सक्नुहुन्छ, यहाँको स्टेप काट्न सक्नुहुन्छ, जहाँको स्टेप काटेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। यो ठुलो म्याटर होइन, यो क्यालकुलेसन, यो म्याथमेटिकल क्यालकुलेसन हो, यो म्याथमेटिकल इरर भन्छ यहाँ। ओके, ल ठिकै छ, अब यही नै हो। भनेपछि अब लेख्दाखेरि एक लाइन लेखिदिनुहोस्, के लेखिदिनुहोस् त तल हेन्स भनेर लेखिदिनुहोस्, देयरफोर ल ठिक छ, ल एक लाइन लेखिदिए, hence gravitational force between the sun and the earth is 35.57 into 10 को पावर 21 न्युटन भइगयो। ठिक छ, अथवा तपाईले के लेख्न सक्नुहुन्छ, पृथ्वी र सूर्य बीचको गुरुत्व, नेपाली मिडियमको हुनुहुन्छ भने पृथ्वी र सूर्य बीचको गुरुत्व आकर्षण बल 35.57 इन्टु 10 पावर 21 न्युटन हुन्छ भनेर लेख्दा भयो। ठिक छ, ल अब सानो सानो त इङ्ग्लिस त बुझिहाल्नुहुन्छ, समस्या छैन, इङ्ग्लिस र नेपाली कन्भर्ट गर्ने समस्या हुँदैन।